खुसियाली क्षणमा छौँ यति बेला।
हजुर
सपना रोका जो चाहिँ बीबीसीको प्रभावशाली महिलाको टप 100 मा पर्न सफल सपना रोकालाई भर्खरै मात्र रबि लामिछानेले पनि सम्मान गर्नुभएको थियो र चाहिँ अर्को खुसी, हजुर अर्को खुसी बाबा मम्मी उहाँको साथमा निकै समयपछि।
मेरो सम्मान एकदमै मेरो सम्मान भनेको बाबा मम्मी नै हो नि त।
हजुर हजुर
अनि मलाई हाम्रो एकदमै स्पष्ट वक्ता आदरणीय दाजु रबि लामिछानेले नेपालको छोरी भनेर लगाइदिनु भएको थियो यो नेपालको झन्डा। यो सबैको भागीदार त विशेष त मेरो मम्मी बाबा नै हुनुहुन्छ नि त, त्यही भएर यो नेपालको झन्डा मैले मेरो मम्मी बाबालाई नै यसरी मेरो सानोहरू हुनुहुन्छ नि त, उहाँहरूले गर्दा नै म अहिले यो स्थानमा छु नि त।
हजुर हजुर बाबा मम्मीलाई एकै। हजुर
एकदमै धेरै दुःख लाग्छ, अब हिजोको दिनमा धेरै दुःखहरू दिइयो।
हजुर
अहिले खुसी दिन नसके पनि अब दुःख भन्ने दिँदैन भनेर अगाडि बढिरहेको छु। अघि भर्खर मात्र हाम्रो रबि लामिछाने दाई जो सबै 3 करोड नेपालीको मनमुटमा बस्न सफल हुनुहुन्छ, उहाँले मलाई नेपालको छोरी हो भनेर गर्व गर्छु तिमीलाई भन्दै यो नेपालको झन्डा मलाई लगाइदिनु भएको थियो र यो नेपालको झन्डाको भागीदार म भन्दा पनि उहाँहरू हुनुहुन्छ विशेष त। त्यही कारणले गर्दा मैले यो झन्डा उहाँहरूलाई लगाइदिएको छु। आज भर्खरै मात्र आइपुग्नु भएको छ, खुसीमा थप खुसी थपिएको छ, एकदमै धेरै खुसी लाग्छ।
मम्मी एकदमै खुसी हँसेल पनि हुन्छ र अलिकति भावुक पनि हुन्छ यो छोरीको चाहिँ खुसियालीमा एउटा आमाको चाहिँ आँखामा खुसीको आँसु नझर्ने कुरै नै हुन्न। कस्तो लागिरहेछ मामुलाई?
खुसी लाग्छ एकदम।
जस्तो बुवा पनि अलिक भावुक देखिँदै हुनुहुन्छ।
हजुर, अब खुसियालीसँगै भावुक पनि अब हुनु हुने रहेछ कोही बेला।
हजुर जस्तो
अब हजुर, सारा अब हाम्रो मात्र छोरी नभएर सारा नेपाली 3 करोड नेपालीहरूको छोरी बन्न सफल भएको छ। हाम्रो त्यो धेरै धेरै आशीर्वाद हाम्रो तर्फबाट।
छोरीलाई मम्मी के भन्नुहुन्छ?
हजुर
जस्तो हिजोको दिनमा छोरी चाहिँ कतै बाटो बिराएको बेलामा धेरै तनाव हुन्थ्यो तपाईँलाई, कति दिन चाहिँ खाना खानु भएन होला, त्यो फोनको भरमा चाहिँ छोरीले चाहिँ बुटोल छोडेर घर आउँदैछु भनेर त्यो हराएको दिनहरू सम्झिँदा कस्तो लाग्छ? हिजो त्यो समाजले यही छोरी जसलाई चाहिँ त्यही समाजले सुसु छिसी दूर दूर गर्थे, घृणा गर्थे, अपहेलना गर्थे, तेरो छोरी बिग्रियो, तेरो छोरी नासियो अब भनेर भन्दै गर्दाखेरि आज छोरीले चाहिँ उहाँहरूलाई देखाइदिनु भएको छ, नेपाललाई नै विश्वमा चिनाउनु भएको छ, कस्तो लाग्छ मामीलाई?
खुसी लाग्छ। अब सानोमा जस्तो भन्थ्यो त्यस्तै पुऱ्यायो। सानो छँदा नि गर्न नसक्ने काम यो गर्न सक्दैनस् बाबु, तैँले नगर भन्दाखेरि म गरेर देखाउँछु। मलाई पैसा कमाउनु छैन, मलाई पैसा चाहिँदैन, म त नाम कमाउनु छ, म त ठुलो भएर नाम कमाउने हो, मलाई पैसा चाहिँदैन। दाइ दिदीले पैसा कमाएर ठुलो मान्छे हुन्छन्, म नाम कमाएर ठुलो मान्छे हुन्छु भन्दै भन्थ्यो। तैँले जस्तो भन्छस् त्यस्तै पुगोस् नानी बाबु, तँलाई हाम्रो आशीर्वाद छ भनेको नभन्दै त्यस्तै जस्तो उसले सानो बच्चा छँदा बोल्थ्यो त्यस्तै पुग्यो। यस्तै पुगिरहोस् सधैँ, यस्तै दुनियाँ संसारले चिन्ने हुन्, यही छ हाम्रो आशीर्वाद।
हजुर
हजुर, देशलाई अब विश्वमा चिनायो। एउटा अब भर्खर कलिलो उमेर भएर 18 वर्षको एउटा किशोरी भएर अब विश्वमा चिनाउनु हुने चान्चुने कुरा होइन, चिनायो। हामी धेरै गर्व गर्दछौँ।
सपनाजी एकदमै भावुक हुनुभएको छ। जस्तो बाबा मम्मीको लागि मैले केही पनि गर्न सकिनँ यो समाजको लागि भन्ने तपाईँलाई पनि त्यो पछुतो थियो हिजोको दिनमा।
एकदमै अब हिजोको समयमा कतिजनालाई मेरो मम्मी बाबालाई के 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 भनेर सुनाउनु भयो होला नि त मेरो बारेमा होइन, तेरो छोरी बिग्रियो, तेरो छोरीले नाम फाल्यो, तेरो छोरीले हाम्रो नाम काट्यो, गाउँको बेइज्जत गर्यो भनेर कतिपयले सुनाउनु भयो होला नि त।
हजुर
अब त्यही हो, समय परिस्थितिले गर्दा मान्छेलाई कहिले कहाँ कहिले कहाँ हन्तर थक्करहरू खुवाउँछ नै पक्कै होइन। आज मम्मी बाबाको मुखबाट यस्तो सुन्दा एकदमै धेरै खुसी त पक्कै पनि लाग्छ। हिजोको समयमा आमा बुवा भन्न पनि लाज लाग्थ्यो कि मलाई, त्यतिसम्म दुःख दिएको थिएँ। अब खुसी लाग्छ एकदमै धेरै।
एकदमै एकदमै भावुक नहुनु होला, किनभने यो खुसीको क्षणमा छौँ हामी, खुसीको आँसु हो। आज गर्व गरेका छन् यी बाबा मम्मीले मात्र नभए संसारले तपाईँलाई लिएर गर्व गरिराख्नु भएको छ। सबभन्दा साह्रो चाहिँ बाबा मम्मीलाई कहाँनिर मैले दुःख दिएँ जस्तो लाग्छ तपाईँलाई?
त्यही हो नि, अबको हिजोको समयमा अब 15-16 वर्षको उमेर के सही के गलत भनेर छुट्याउन पनि नसक्ने उमेर होइन। अब मैले बच्चैदेखि नै भन्थेँ, मम्मीले भने जस्तो मलाई पैसा, म पैसा यताउतिमा मलाई केही त्यस्तो उस पनि लाग्दैन, पैसा नभए हुँदैन त हो, यो कुरा सत्य हो। तर पनि पैसा भन्ने बित्तिकै यस्तो यस्तो होइन। म हरेक कुरामा मम्मी बाबालाई भन्थेँ मलाई पैसा कमाउनु छैन, मलाई ठुलो मान्छे बनेर नाम कमाउनु छ भन्ने भन्थेँ कि। अब आज मम्मी बाबाले यतिको योग्य ठानिदिनु भएको छ, त्यो नै अब मेरो लागि एकदमै ठुलो खुसीको कुरा हो। दुःख त अब हिजोको समयमा धेरै दुःख दिएँ, अहिले पनि दुःख दिँदैछु, अब भविष्यमा पनि अब यो त के भन्नु भाइ।
हजुर पक्कै पनि धेरै कुराहरू त आइसकेको छ। मम्मी कुनै बेला त्यो समाजले कुरा काट्दाखेरि मेरो छोरी चाहिँ नि अब माया मार्नुपर्ने अवस्थामा भयो भन्दा कहिले सोच्नु भएको थियो? तपाईँले माया मार्नु भएको थियो छोरोलाई?
खासै माया त मारेको छैन थिएँ मैले। अब यसको दिन गएको छैन, उमेर गएको छैन, आज सबैले गाली गरे नि जे गरे नि उसले एक दिन उसको बुद्धि दिन उमेर आयो भने थाहा पाउने भयो भने सही बाटोमा आउला नि भन्ने सोचाइमा थिएँ।
सबभन्दा धेरै दुःख लागेको छ, चिन्ता लागेको छ छोरीलाई सम्झेर धुरु धुरु रहेको समय, आज खुसियालीमा त्यो पनि एउटा इतिहास बन्न सक्छ।
त्यही बुटोलमा हुँदाखेरि अब म घर आउँछु मम्मी, मसँग पैसा छैन, कति पैसा छ त नानी भन्दा 200 रुपियाँ छ भन्दै भनेको थियो। अब केले आउँछस् त बाबु भन्दाखेरि अब पठाइदिउँ भने राति 7 बजे फोन गरेछ, अब पठाइदिउँ भने साथमा पैसा पनि छैन, अनि फेरि त्यहीँ घरबाटै हालेर नि नभएको पक्त नि बाबु तैँ बस, म भोलि यताउता गरेर अनि गाविसमा गएर हालिदिन्छु भन्दाखेरि म त हिँडिहाल्छु हिँडिहाल्छु भन्दा त्यत्तिकै मोबाइल स्विच अफ गरेर बस्यो, फोन पनि लागेन। भन्दा पनि उसँग मोबाइल छैन थियो, कसकोसँग मोबाइल गरेमा फोन गरेको थियो। अब पछाडि त्यही नम्बरमा फोन गरेर सोद्धाखेरि मेरो नानी खै भन्दाखेरि खै यहाँबाट त गयो छैन यहाँ त भन्दै भन्नुहुन्थ्यो उहाँले। अब उहाँ नि को हो मलाई पनि त्यो पनि थाहा भएन। त्यस पछाडि
भनेपछि कति दिन हराउनु भयो त्यहाँबाट सम्पर्क विहीन हुनुभयो?
3 दिनसम्म सम्पर्कविहीन भयो।
3 दिन जति
त्यति बेला के सोच्नु भयो नि?
त्यति बेला अब छैन होला, यो संसारमै छैन कि क्या हो, कसैले केही गरेर फालिदियो कि मारेर फालिदियो कि, नभए त अब कस्तो
के सोच्ने के नसोच्ने, अट्टोपत्तो पाइएन, कताको कता थाहै भएन,
के अरे सानै बच्चै छ, कसैले मारेर फालिदियो कि भन्नेमा नि भयो। आफ्नो मन आफै पनि बुझाइयो, होइन मार्दै छैन होला नि, ताथी छ बाथी छ आउला नि भन्ने मन पनि भयो। एक मन छैन र कि भन्ने मन पनि भयो। पछाडि त्यस पछाडि 3 दिनको बिहानमा बेनी पुगेछ र बेनीबाट पसलेको नम्बरबाट फोन गरेको थियो। अनि ए राम्रो
र
बल्ल ढुक्कै भइयो।
भएछ
अब अर्को खुसीको कुरा चाहिँ जुन ठाउँमा म बुटोलमा म व्यवहारिक बनेर त्यसरी सडकमा भोकै बसेको थिएँ, त्यही ठाउँमा बुटोलको सम्पूर्ण युवा दाईहरूले मलाई बोलाउनु भएको छ सम्मानको लागि भनेर।
हजुर हजुर
युथ र्याली गर्ने रे, बाइक र्याली गर्ने रे, जुन जुन ठाउँमा म व्यवहारिक भएर अल्पत्र परेको थिएँ त्यही ठाउँमा बुटोलको सम्पूर्ण युवा दाईहरू, युवा साथीहरू, युवा अहिले भर्खरैको हाम्रै उमेरका दाई दिदीहरू सबैजना बाइक र्याली गर्ने सपनालाई अगाडि राखेर भनेर भन्नुभएको छ। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो नि त। हिजोको जुन ठाउँमा मैले आफ्नो जिन्दगीलाई सकाउन लागेको थिएँ त्यही ठाउँमा गएर फेरि नयाँ जिन्दगी स्थापित गर्नु भनेको त पक्कै पनि राम्रो कुरा हो। एकदमै धेरै खुसी लागेको छ।
हजुर। जस्तो हिजोको दिनमा तपाईँ घरमा आउँछु भनेर फोन गरेर 200 रुपियाँ गोजीमा पैसा बोकेर तपाईँ कहाँ हराउनु भयो 3-3 दिन?
सडकमै बसेको थिएँ। आउँछु भन्दा पनि भएन, अब अरू मसँग मोबाइल पनि नहुने, अब बसेँ बसेँ अति भइसकेपछि त्यहाँ त्यो 3 दिनभरि मैले खाना पनि खाएको थिइनँ। त्यसपछि धेरै भोक लागिसके पछाडि चाहिँ म गएको थिएँ।
हजुर, जस्तो पक्कै पनि एकदमै भावुक बनाउँछ उहाँको यो कथा, यो भोगाई, यो दुःख पीडा, यो हन्ड ठक्कर 100 पटक उहाँ लड्नु भएको थियो। कतिपय आफ्नै जिन्दगीलाई सिद्ध्याउँछु भनेर अझै नै उहाँले डोरी बोकेर खोला नालातिर कुद्नुभयो, रुखा बुट्टातिर कुद्नुभयो। त्यो समयलाई भुलेर आज हामी त्यो हिजो पाठ थियो, त्यही पाठ हिजो त्यही भोगाई त्यही दुःखले आज यहाँसम्म सफलता दिलाएको छ।
हजुर
सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ के चाहनुहुन्छ बाबा छोरीले? जस्तो अब अस्ति पनि हामीले कुरा गरेको थियौँ, अब कस्तो बनिदियो छोरी?
हजुर, अब उसको शिक्षा पुरा गरोस् भन्ने हाम्रो त्यही चाहना।
हजुर, पुरा गर्नुहुन्छ बा मम्मीको बाचा? आज तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
पक्कै पनि अब मम्मी बाबाले पुरा गरिराख्नु भएको छ, लगायतका धेरै अग्रज दाइ दिदीहरूले पनि अघि भर्खरै मात्र पनि रबि लामिछाने दाइले पढ्नुपर्छ नानी, त्यसको लागि के चाहिन्छ भनेर म सपोर्ट गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब मम्मी बाबाको सपनालाई पुरा गर्ने त मेरो अर्को सपना नै हो, गर्नेछु पक्कै पनि।
हजुर, मम्मीले चाहिँ के चाहनुहुन्छ छोरीले अब के गरोस्?
पढोस्, त्यो यो के अरे कुनै बिदाको दिन आउनु, कुनै छुट्टीको बेला आउनु, यो समाजसेवा पनि गरिराखोस्, पढिराखोस्, सधैँ यस्तै गरी अगाडि बढोस्, यही भन्न चाहन्छु।
हजुर, जस्तो यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ बाबा मम्मीले चाहिँ?
नानीलाई चाहिँ दिने हो।
नानीलाई नै दिने हो। अनि देश विदेशबाट सबैजनाले हेरिराख्नु भएको छ, आतुर हुनुहुन्थ्यो, बाबा मम्मी कहाँ हुनुहुन्छ भनिराख्नु भएको थियो, के भन्नुहुन्छ उहाँलाई?
एकदमै मलाई सोधिराख्नु भएको छ।
हजुर, सम्पूर्ण अब विश्वमा छरेर रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको आशीर्वादले नै आज हाम्रो छोरी, तपाईँ हाम्रो छोरी आज यो शिखरमा पुगेको छ। सधैँ यस्तै आशीर्वाद पाइराखोस्,
हौसला सधैँ
साथ सहयोग दिइराख्नु।
हौसला सहित हजुर दिइरहनु होला भन्ने चाहन्छौँ हामी।
दिनु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद सबैजनालाई। आज मेरो मम्मी बुवा आउनु भएको छ, हामी सबैको आमा बुवा तपाईँहरू सबैजनाले जहाँबाट हेरिराख्नु भएको छ, कृपया धेरै माया गरिदिनु होला। आजसम्म माया गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि त्यो साथ सपोर्ट हौसला मलाई सधैँभरि यसै गरी मिलाइराख्नु होला।